हेलो, नमस्ते। म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट। यो मेरो रेगुलर लाइभ त होइन, तर लाइभ आउनु परेको छ, किनभने अवस्था यदि हामी हेऱ्यौँ भने त्यति राम्रो देखिएको छैन। चारैतिर कोरोना भाइरसको सङ्क्रमणले मान्छेहरू एकदमै आहत छन् र यसमा हामीले हाम्रो तर्फबाट गर्न सकिने योगदान सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने हामी सबैको उद्देश्य हुनुपर्छ। र यस्तो घडीमा कसरी हामी कुनै पनि यो प्यान्डेमिक एउटा सिचुएसन जुन देखिएको छ त्यसको विरुद्ध कसरी लड्न सक्छौँ। हामीले देख्यौँ कि अस्ति चाइनाबाट कति दुःख गरेर नेपालीहरूलाई ल्याइयो। अहिले कोरियामा त्यही अवस्था छ, कोरियाबाट उद्धारको याचना हुँदैछ, कसरी हामी ल्याउन सक्छौँ। जापानले भर्खरै स्कुलहरू बन्द गरेको समाचारहरू आइराखेको छ। त्यस्तै एउटा समाचार यहाँ सान फ्रान्सिस्को अस्ति आएको थियो, यहाँनिर इमर्जेन्सी डिक्लेयर गरेको छ। र अमेरिकामा इमर्जेन्सी डिक्लेयर गर्नु भनेको के हो भने अमेरिकी नागरिकहरूको अधिकार अन्तर्गत उनीहरूलाई प्रहरीले या कसैले पनि यतिकै समातेर कहीँ लान पाउँदैन सामान्य अवस्थामा। तर यदि इमर्जेन्सी डिक्लेयर भएको छ भने, इमर्जेन्सी डिक्लेयर गरिसकेपछि, सङ्कटकाल लगाइसकेपछि त्यहाँनिर नागरिक अधिकार भने रहँदैन। त्यतिखेर जसलाई जहाँ समात्छ त्यहाँबाट जहाँ लानुपर्छ त्यहाँ लाने उनीहरूलाई अधिकार हुन्छ। र सान फ्रान्सिस्को सिटीले जसरी अहिले इमर्जेन्सी डिक्लेयर गरेको छ, यहाँ अमेरिकामा पनि यो छाँट देखाउँदैछ कि यिनीहरू जसलाई जहाँबाट समातेर जतिखेर पनि लगेर क्वारेन्टाइन गर्ने मुडमा छ, किनभने यहाँनिर नफैलियोस् नबढोस् भनेर सबै चिन्तित छ, जुन कि जायज पनि होला। तर यो अवस्थामा हामी आफै पनि कति सचेत छौँ त? हामीले आफूले गर्नुपर्ने सतर्कता अपनाउनु पर्ने जुन पाइलाहरू छ, के ती हामी पाइला अपनाइराखेका छौँ त? यसमा हामी आज चर्चा गर्छौँ। एउटा भिडियो मैले इङ्ग्लिसमा मेरो वालहरूमा राखेको छु र त्यसैको आधारमा त्यहाँनिर मैले धेरै कुराहरू समावेश गर्न पाइनँ, मैले 5वटा कुराहरू मात्रै समावेश गरेको छु। तर आज म अलिकति विस्तृत रूपमा कसरी हामी लड्न सक्छौँ, यो रोग के हो, कसरी आयो, के भयो भन्ने कुरातिर हामी गयो भने यहाँ धेरै कुराहरू आउन सक्छ। हामी गाली गलोजमा उत्रिन सक्छौँ, कसैलाई दोष लगाउन सक्छौँ, कसैलाई सराप्न सक्छौँ। तर जे भयो त्यसमा हाम्रो कुनै पनि नियन्त्रण छैन। तर अब जे हुन्छ त्यसमा हामी के गर्न सक्छौँ, हाम्रो तर्फबाट के हुन सक्छ? एज अ लाइफ स्ट्राटेजिस्ट मैले यदि तपाईँलाई राहत प्रदान गरेछु भने अलिकति भए पनि त्यो मेरो जीवनको सफलता हुनेछ र मेरो लागि सफलता यही नै हो। हेर्नुहोस्, म चाहन्छु तपाईँहरू दीर्घायु हुनुहोस्, तपाईँहरू स्वस्थ हुनुहोस्, तपाईँहरू लामो जीवन बाँच्नुहोस्, खुसीसँग बाँच्नुहोस्। यो जुन पीडा छ अहिले चारैतिर देखिएको छ, यो पीडाको घडीमा हामी कसरी एकजुट भएर लड्न सक्छौँ, त्यसको लागि मैले यो भिडियो ल्याएको छु। यदि चाहनुभयो भने यसलाई सेयर गर्नु, साथीहरूमा बाँड्नुहोस्, जसले गर्दा सबैमा जुन एउटा डर त्रास भएको वातावरण छ त्यसबाट थोरै भए पनि उहाँहरूले राहत पाउनुहुनेछ। जुन मेरो अङ्ग्रेजी भिडियोमा पनि छ र म अहिले पनि भन्दैछु, यसका आज मैले दिनुपर्ने टिप्सहरूमा यो कुनै मैले युट्युबबाट वा फेसबुकबाट या गुगलबाट पढेर तपाईँहरूलाई दिइराखेको छैन। मैले आफ्नै जीवनमा पनि यी सबै कुराहरू अपनाएको छु, त्यसैले गर्दा यसलाई म ओन गर्छु। म यहाँ नलेज ब्रोकर भएर कसैको बुद्धिलाई यहाँनिर मैले बाँडिराखेको होइन कि मैले आफै आफ्नो जीवनमा यी कुराहरू प्रयोग गरेँ र त्यसले जुन रिजल्ट मलाई दिएको छ, जसले गर्दाखेरि मलाई रुघा लाग्दैन, खोकी लाग्दैन, ज्वरो आउँदैन। सामान्य अवस्थामा जुन भाइरल इन्फ्लुएन्जाहरू हुन्छ, मेरो छोरीलाई हुन्थ्यो पहिला, अहिले त उसलाई पनि हुँदैन, श्रीमतीलाई हुन्थ्यो, सँगै हामी हुन्थ्यौँ, तर ममा सर्दैन थियो, किनभने मैले जे जे गर्नुपर्ने हो नि त्यसरी अलिकति सधैँ नै त्यो स्टेपहरू लिन्थेँ। र ती स्टेपहरू के के हुन् जसले गर्दा तपाईँको आफ्नो इम्युनिटी बलियो हुन्छ र जब तपाईँ आफ्नो इम्युनिटी बलियो पार्न सक्नुहुन्छ नि त्यतिखेर तपाईँलाई यी सब कुराहरूले 100% छुँदैन भनेर म ग्यारेन्टी त गर्न सक्दिनँ, तर धेरै नै कम गर्न सक्छ। र अहिलेको अवस्थामा कम मात्रै गर्यो भने हामी यसबाट अलिकति जोगियौँ भने यो जुन क्राइसिसको अवस्था छ यसमा हामी आफूलाई जोगाउन सक्यौँ भने त्यो धेरै ठुलो कुरा हुनेछ। नम्बर 1 के हुन सक्छ? आज हामीले 7वटा पोइन्टहरू यहाँनिर राख्दैछौँ। ती 7वटा पोइन्टहरूमा नम्बर 1 मेडिटेसन भन्छु म। हेर्नुहोस्, मेडिटेसन किन चाहिन्छ भन्ने कुरामा विस्तृत रूपमा हामी छलफल गर्दै गर्छौँ, तपाईँलाई भनेर मात्रै हुँदैन, किनभने पत्याउनु पनि पर्यो तपाईँले। हाम्रो शरीर जब बिरामी पर्छ नि, बिरामी किन पर्छ, बिरामी पर्नुको कारण के हुन्छ हेर्नुहोस्। शरीर भनेको एउटा मोबाइल सेट जस्तो हो। हेर्नुहोस्, जब हामी मर्छौँ, बिरामी पर्छौँ, जे पनि हुन्छ, त्यतिखेर के हुन्छ भने यो मोबाइलको सिग्नल गायब हुन्छ। एउटा सिग्नल नभएको मोबाइल, क्यारियर नभएको मोबाइलको के दशा हुन्छ? त्यहाँनिर त्यो सेट फालिराखेको हुन्छ, तर त्यसले न कुरा गर्न मिल्छ, न इन्टरनेट हेर्न मिल्छ, केही पनि मिल्दैन, किनभने सिग्नल छैन, डेटा छैन। त्यो सिग्नल भनेको हाम्रो भाइब्रेसन हो, हाम्रो एनर्जी हो। हामीभित्र जुन भाइब्रेसन हुन्छ, जुन फ्रिक्वेन्सी हुन्छ, जुन एनर्जी हुन्छ, यदि तपाईँ क्वान्टम फिजिक्सको ज्ञाता हुनुहुन्छ भने तपाईँलाई यो कुरा राम्रोसँग थाहा हुनुपर्छ कि हामी एटम मात्रै होइनौँ, हामी प्रोटिन मात्रै होइन। प्रोटिनभित्र जुन एटम छ नि त्यसले चार्ज होल्ड गर्छ र त्यो चार्ज होल्ड गरिसकेपछि हाम्रो वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ र म्याग्नेटिक फिल्डलाई डाइरेक्ट गर्नको लागि हामीलाई के दिनुपर्छ भने एक किसिमको जुन फ्रिक्वेन्सी हुन्छ नि, वेभ उत्पन्न गर्छ जुन हाम्रो त्यो म्याग्नेटिक फिल्ड, त्यसलाई हामी डिरेक्सन दिन सक्छौँ। त्यो डिरेक्सन दिनको लागि मेडिटेसनको ठुलो महत्त्व हुन्छ। हाम्रो ब्याड प्रोटिन वा ब्याड सिग्नल, जब मान्छे बिरामी पर्छ नि त्यतिखेर दुईटा कुरा भएको हुन्छ। एउटा कुरा या त त्यहाँनिर प्रोटिन जुन हाम्रो शरीर हो त्यसमा कुनै दोष आएको हुन्छ, या त जुन सिग्नल जसले कि हामीलाई अहिले म बोलिराखेको छु, केही सिग्नल छ ममा जुन सिग्नलले मलाई फङ्सन गर्नको लागि हेल्प गरिराखेको छ, जुन एनर्जी छ त्यो सिग्नलमा खराबी आएको हुन्छ या त प्रोटिनमा खराबी आएको हुन्छ, त्यतिखेर हामी बिरामी पर्छौँ। त्यसैले गर्दाखेरि तपाईँ मोबाइल जतिसुकै राम्रो नयाँ किन्नुहोस्, तर त्यहाँ सिग्नल छैन भने तपाईँ त्यसमा के हेर्नुहुन्छ, त्यसबाट के हुन्छ, केही पनि हुँदैन। त्यसैले गर्दाखेरि मेडिटेसनको ठुलो भूमिका छ। यदि तपाईँहरूलाई थाहा छ भने आइन्स्टाइनले कुनै बेला भनेको थियो कि यदि पछि कोही बाँकी रह्यो भने, कोही सर्भाइभ गर्यो यो वर्ल्डमा भने त्यो चाहिँ बुद्धिस्टहरू हुनेछ भनेर कुनै बेला भनेको थियो। बुद्धिस्ट भन्नाले बुद्ध धर्म मानेर गर्ने होइन कि बुद्धले जुन बाटो देखाएको छ नि त्यो मान्नेहरू मात्रै सर्भाइभ गर्न सक्छ भन्नुको अर्थ तपाईँ अहिले बुझ्नुहोस्। त्यो भनेको के हो भने हाम्रो जुन ब्रेन छ नि, जुन हाम्रो दिमाग छ, त्यसलाई हामी कहाँनिर लगाउँछौँ, कसरी लगाउँछौँ, त्यसै अनुसारको भाइब्रेसन प्रड्युस हुन्छ, त्यसै अनुसारको फ्रिक्वेन्सी प्रड्युस हुन्छ र त्यसरी नै त्यसले जीवनलाई अगाडि लान्छ। यदि जसमा अरूप्रति माया छैन, दया छैन, स्नेह छैन, उसले अरूलाई काट्छ, सिद्ध्याउँछ, मार्छ। तर जो भित्रैबाट दयालु छ, मायालु छ, बुद्ध जस्तो ज्ञान र सब थोकले परिपूर्ण छ, उसले अरूलाई पनि राम्रो गर्छ, आफू पनि राम्रो हुन्छ। भनेपछि अहिले जुन मेडिटेसनको कुरा आउँदैछ, यो मेडिटेसनले हाम्रो बडी सेललाई डाइरेक्सन दिनको लागि कि कुन डाइरेक्सनमा यसलाई हामीले पठायौँ भने यो राम्रो काम गर्छ, कसरी यसको सिग्नललाई हामी करेक्ट गर्न सक्छौँ, त्यो सिग्नलको लागि तपाईँलाई मेडिटेसन गर्नै पर्छ। हेर्नुहोस्, मेडिटेसन कुनै वाहियात या इच्छा लागेर मन लागेर गर्ने कुरा होइन कि यो हाम्रो जीवनमा चाहिने अति आवश्यक कुरा हो। कुनै बेला हामीले बुद्धलाई वास्ता गरेनौँ। अहिले पनि हाम्रो नेपालमा 15% मान्छेले मात्रै बुद्ध धर्म मान्छन्, तिनीहरू पनि धर्म मान्छन्, तिनीहरूलाई मेडिटेसन के हो, किन गर्नुपर्छ भन्ने कुरा धेरैले थाहा पनि छैन। गर्यो भने पनि त्यसका बखान धेरै गर्छन्, मेडिटेसन सही रूपमा गर्दै गर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, मेडिटेसन गर्नुहोस्। त्यसले तपाईँको पोजिटिभिटी, भाइब्रेसन सबैलाई करेक्ट गर्छ। र तपाईँको जुन यो मोबाइल छ नि, यो मोबाइल, त्यो मोबाइलमा सिग्नल चाहिन्छ बाँच्नको लागि, नभए यो मोबाइल जतिखेर पनि बिग्रिन सक्छ, जतिखेर पनि जेसुकै हुन सक्छ। यसलाई, मोबाइललाई तपाईँले फङ्सन गराउनको लागि, राम्रोसँग चलाउनको लागि मेडिटेसन सबभन्दा मुख्य कुरो हो। प्रोटिनलाई जतिसुकै राम्रो बनाउनुहोस् न, जतिसुकै मिठो खानेकुरा खानुहोस्, तर यो जुन सिग्नल छ, यो सिग्नलमा प्रब्लम छ, त्यहाँनिर एरर छ भने हामी जतिसुकै मिठा मिठा खानेकुरा जे जे खान्छौँ त्यसले केही पनि काम गर्दैन। नम्बर 2मा हामी साह्रै नै सोखिन्छौँ, एसीमा बस्छौँ, आफूलाई धेरै नै न्यानो न्यानो कपडा लगाएर बस्छौँ। तर हामीले सुनेका थियौँ कि हाम्रा पिता पुर्खाहरू, हामी भर्खरै शिवरात्रि मनायौँ, शिवजी बाबा हिमालमा बस्नुहुन्थ्यो, त्यो पनि नाङ्गै, शरीरमा केही पनि छैन। त्यो कुनै मिथ्या वा असत्य कुरो होइन, हेर्नुहोस्, त्यो सत्य कुरो हो। तपाईँ हामीसँग त्यो क्यापेसिटी छ कि हामी नाङ्गो शरीर बस्न सक्छौँ जस्तै पनि चिसोमा, तर हामी यति शौखिन भएका छौँ कि हामीलाई ज्याकेट, हिटर सबै कुराको आवश्यकता होइन कि हामी आफू शौखिन हुँदै गयौँ र आफ्नो शरीरलाई बिगार्दै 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 यसको जुन क्षमता थियो, जुन इम्युनिटी थियो, त्यो इम्युनिटीलाई सबैलाई हामीले सत्यानाश गऱ्यौँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने आफूलाई कोल्डमा एक्सपोज गर्नुहोस्, चिसोमा लानुहोस्, जसले गर्दा तपाईँको इम्युनिटी बढाउँछ, तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई यसले कैयौँ गुणा माथि बढाउँछ। यो कुरा मैले तपाईँलाई यत्तिकै भनेको होइन, त्यो कथा सुनेर भनेको होइन। एकजना विम हफ भन्ने आइसम्यान भन्ने मान्छे अहिले पनि हुनुहुन्छ। उहाँ पनि अचानक स्टम्बल गर्दै पत्ता लगाउनु भएको हो। अचानक उहाँको बाटोमा आयो र उहाँले त्यो पुराना कुराहरूलाई सम्झेर आफू पनि गर्न खोज्यो, भयो। उहाँ चिसोमा जानुहुन्छ, सगरमाथा चढ्दाखेरि माथि केही पनि नलगाइकन, बिना गन्जी, एउटा हाफ प्यान्ट मात्रै लगाएर सगरमाथा चढ्नुभयो उहाँ। तपाईँ पत्याउनुहुन्न, गुगलमा हेर्नुहोस्, इन्टरनेटमा हेर्नुहोस्, त्यो मान्छे अझै भेट्नुहुन्छ। त्यो मान्छेसँग, उहाँलाई म गुरु मान्छु मेरो अहिले, किनभने एउटा सेमिनारमा उहाँ मलाई भेट्नुभयो सान फ्रान्सिस्कोमा, क्यालिफोर्नियामा। हामी उहाँबाट धेरै कुराहरू सिक्यौँ, उहाँले जुन सिकाउनु भयो। हामीमध्ये कतिपय के गर्छन् भने सिक्छन् कुरा, सिकेपछि ल भयो जानियो भनेर, तर जानेर हुँदैन। त्यसलाई मैले जीवनमा उतारेँ, उहाँले भने जस्तो गरेँ। के गरेँ? मैले कोल्ड सावरबाट सुरु गरेँ। म चिसोले नुहाउँछु, तातो पनि पानी हुन्छ। हामी सानो हुँदाखेरि एउटा हिन्दी गीत सुन्थ्यौँ, ठन्डे ठन्डे पानी से नहाना चाहिए, गाना आए या ना आए गाना चाहिए। म त्यतिखेर पनि के गर्थेँ भने त्यो गीत सम्झिँदै, त्यो गीत गुनगुनाउँदै चिसो पानीले नुहाउने कोसिस गर्थेँ, किनभने त्यो गीत सुनेपछि त्यो दिमागमा बस्दो रहेछ। अनि त्यो ठन्डे ठन्डे पानी भन्दै नुहाउँदै गर्थेँ, हर हर गङ्गे हर हर बोले के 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 भनिन्थ्यो सानो सानो हुँदाखेरि। अनि त्यो तताउने त तरिका पनि थिएन गाउँमा त्यतिखेर, चिसै पानीले नुहाउनु पर्थ्यो। अहिले मैले बुझ्दैछु कि त्यो चिसो पानीले जुन इम्युनिटी दिन्छ, चिसो पानीले नुहाउँदाखेरि जुन इम्युनिटी बढ्छ, विम हफको इम्युनिटी हामीभन्दा धेरै माथि, धेरै माथि, 30 गुणाभन्दा बढी माथि छ उसको इम्युनिटी हामीभन्दा। उसको शरीरमा बाहिरबाट ब्याक्टेरिया हालेर इन्जेक्सन दिएर डाक्टरहरूले देखिसके, साइन्टिस्टहरूले देखिसके, उसलाई केही पनि असर हुँदैन। हेर्नुहोस्, भनेपछि के हो त, हो के? कसैलाई छेउमा मान्छेले हाच्छिउ गर्यो भने ऊ रोगी हुने, कसैको भित्र ब्लडमा इन्जेक्ट गर्यो, ब्याक्टेरिया इन्जेक्ट गर्यो, भाइरस इन्जेक्ट गर्यो भने पनि केही नहुने, केही त छ।
जे कुरा छ त्यो यदि हामीले अपनायौँ, हामीले गऱ्यौँ भने त हाम्रोमा पनि त त्यो नेचर सर्छ, त्यो आउँछ। र उसले भन्यो कि यो मेरो व्यक्तिगत खुबी होइन, म मेरो ग्रुपलाई सिकाउँछु र यिनीहरू सबैमा त्यो क्यारेक्टर डेभलप हुन्छ। र उसले त्यसपछि बथानका बथान मान्छेलाई लगेर हिउँमा कता कता चिसोमा लगेर ट्रेनिङ गरायो। ट्रेनिङ गराइसकेपछि ती मानिसहरू पनि त्यस्तै भए, बिना टी सर्ट जस्तै पनि जाडोमा जान सक्ने, खेप्न सक्ने। भनेपछि यो त स्किल रहेछ कि, यो विशेष भएर जन्मेको होइन, विम हफ विशेष मान्छे होइन, उसको विशेष खुबी होइन, एउटा स्किल हो। र कुनै पनि स्किल तपाईँ सिक्न सक्नुहुन्छ। म अहिले तपाईँहरू अगाडि बोलिराखेको छु, यो स्किल सिक्नको लागि मैले यहाँ अमेरिका जस्तो ठाउँमा 3 वर्षभन्दा बढी समय त क्लास गएर, एभ्री विक गएर सिकेर सिकेर सिकेर, जसले गर्दाखेरि मलाई कसैको अगाडि आएर बोल्दा पनि अलिकति पनि धाक, लाज, डर नहोस् भनेर त्यसको प्र्याक्टिस गरेँ र अहिले म तपाईँको अगाडि बोलिराखेको छु नअड्किकन। यो स्किल, कुनै पनि स्किल तपाईँ सिक्न सक्नुहुन्छ र कसरी आफूलाई इम्युन बनाउने त्यो पनि एउटा स्किल हो, जसको लागि चिसो वरदान हो। हेर्नुहोस्, हामी चिसोलाई गाली गर्छौँ, घुँडा दुख्छ, यो हुन्छ त्यो हुन्छ। घुँडा अर्कै कारणले दुखेको हुन्छ, दुखाइको कारण अर्कै हुन्छ, चिसो हुँदैन। त्यो चिसो इन्भाइरोमेन्टमा त्यो जुन कुरा दिएको हुन्छ नि, त्यो दुईटाको कम्बिनेसनले केमिकल बन्छ र त्यो केमिकलले दुखेको हुन्छ। हाम्रो शरीरमा जब हामी औषधि खान्छौँ के गर्छौँ, हामी केमिकल हाल्छौँ बाहिरबाट। त्यो केमिकल भित्र शरीरले आफै बनाउँछ। शरीर केमिकल इन्डस्ट्री हो, एउटा फ्याक्ट्री हो। त्यसको लागि हामीले कुन कुरा बाहिरबाट पठाउने र कति टेम्परेचर त्यसलाई दिने, कस्तो किसिमको सिग्नल हाम्रो दिमागबाट दिने, यो तिनवटा कुराहरू जब मिल्छ नि, अनि मिलेपछि त्यो केमिकल बन्छ। हेर्नुहोस्, र त्यही केमिकल हामी शरीर चलाउनको लागि प्रयोग गर्छौँ। र जसको शरीरमा त्यो केमिकल छैन, घटी भयो, त्यसलाई बाहिरबाट डाक्टरहरूले यो खानुपर्छ तिमीलाई भनेर दिन्छ। तर हामी आफैसँग त्यो क्षमता छ, हामी त्यो कुरा आफै गर्न सक्छौँ। तर हामी गर्छौँ त गर्दैनौँ, हामी जहिले पनि डाक्टरको भर पर्छौँ। र यो कुराहरू गर्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ। मैले प्रयास गरेँ, कुनै गाह्रो थिएन। कतिपय कुरामा मलाई भन्यो होइन तिमीलाई औषधि नखाइ हुँदैन, यो खानै पर्छ। मैले नखाइकन हुन्छ भने किन खाने, जब शरीरले आफै बनाउन सक्छ भने आफै बनाउन दिउँ न, यसलाई कस्तो इन्भाइरोमेन्ट चाहिन्छ त्यो बनाइदिउँ। त्यो बनाइदिएँ, यसले रिकभर गर्यो, भयो। मैले 1 नम्बरमा मेडिटेसन भने, 2 नम्बरमा आफूलाई हामीले कोल्डमा लानुपर्छ र त्यो कोल्ड सावरमा जाँदाखेरि हेर्नुहोस् कतिबाट हामीले सुरु गर्नुपर्छ भने 30 सेकेन्ड। सुरुमा तपाईँलाई गाह्रो हुन्छ, तातो पानीले नुहाइसकेपछि तातो पानीमा नुहाउने बानी धेरैको होला। चिसो खोल्दाखेरि 30 सेकेन्ड जति चिसो खोल्नुहोस् र त्यसलाई बढाउँदै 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 एभरेजमा 5 मिनटसम्म लानुहोस्। त्योभन्दा बाहिर अगाडि धेरै लानुभयो भने त्यो हाइपोथर्मियाको चान्सेस हुन्छ। तर हाइपोथर्मिया हुनको लागि पनि घन्टौँ लाग्छ। तुरुन्तको तुरुन्त चिसोमा एक्सपोज भएर अहिलेको अहिले हाइपोथर्मिया हुँदैन। त्यसले गर्दाखेरि यो चिसोबाट तुरुन्तको तुरुन्त डराउनु पर्ने केही हुँदैन हो। त्यहीँको त्यहीँ तपाईँको एक्सपोजर हुनको लागि त्यो किसिमको तपाईँको जुन क्यापेसिटी बिल्ड गर्नुपर्छ त्यो चाहिँ चाहिन्छ। 1 नम्बरमा मेडिटेसन, 2 नम्बरमा कोल्ड एक्सपोजर, त्यसपछि 3 नम्बरमा ब्रिदिङ टेक्निक छ, जसलाई कि हामी प्राणायाम भन्छौँ। ब्रिदिङ टेक्निक भनेको के हो भने हाम्रो सेल, यसलाई हामीले भन्यौँ भने हाम्रो सेलमा जुन सेलहरू छ नि, यसमा के छ, धेरै पानी छ। पानी भनेको अक्सिजन र हाइड्रोजनको कम्बिनेसन हो। हामी जब अक्सिजन लिन्छौँ नि, अक्सिजनलाई हामीले स्टोर गरेर भित्रै राख्न सक्छौँ, सेलहरूले राख्छ, इनरिच हुन्छ। हाम्रो सेल यदि अक्सिजन इनरिच छ भने हामी त्यसबाट आवश्यक परेको बेला धेरै बेर श्वास नतान्दा पनि त्यसले त्यो जुन हाम्रो सेलहरू हुन्छ त्यसलाई एनर्जी दिइराखेको हुन्छ। अक्सिजनमा जुन एनर्जी हुन्छ त्यो अक्सिजन हामीले तान्नको लागि हाम्रो ब्रिदिङ टेक्निकलाई एकदमै हामीले सिक्नै पर्छ।
र यो सिकिसकेर जस्तै अब यो विभिन्न किसिमको छ, अहिले त युट्युबहरूमा पनि जताततै भेट्न सक्नुहुन्छ। कसरी हुन्छ, हामीले बढीभन्दा बढी अक्सिजनलाई हाम्रो शरीरभित्र पठाउने र त्यहाँनिर राख्ने, जसको लागि म एउटा सिम्पल तरिका तपाईँलाई भन्न सक्छु। सिम्पल तरिका के हो भने, जुन यसरी हामी सामान्य अवस्थामा सास तान्छौँ नि, त्यसलाई अलिकति लामो बनाउने। यो हाम्रो जुन शरीर छ नि, हेर्नुहोस्, यो एउटा गाडी जस्तो हो। कसैले एउटा गाडी, एउटा साइकल किन्छ, जीवनभरि चलाउँछ। कसैले 6-6 महिनामा त्यो तोडफोड गरेर सत्यानाश गरेर अनि अर्को किन्नुपर्ने हुन्छ। कति जतन गर्छौँ हामी, त्यसै अनुसारको हाम्रो मुटु चल्छ, हाम्रो लिभर चल्छ, हाम्रो किडनी चल्छ, त्यसको जतन गर्ने। अब मुटुमा रक्त सञ्चार हुन्छ भने त्यसलाई यदि हामी बिस्तारै चलायौँ भने हाम्रो सास प्रश्वास प्रक्रिया जुन छ नि, त्यसलाई हामीले बिस्तारै गऱ्यो भने हाम्रो सबै थोक बिस्तारै चलिराखेको हुन्छ। र बिस्तारै गाडी चलाउने मान्छेको गाडी डेफिनेटली तपाईँको पचासौँ वर्ष चल्छ। तर जसले जथाभावी दौडाएको छ, घुइँ घुइँ गरेको छ, उसको गाडी, उसको मोटरसाइकल, उसको साइकल तुरुन्तै बिग्रिन्छ। अनि यो मेडिटेसनमा हामीले जब दिमागलाई शान्त गर्छौँ, त्यसपछि हामी बिस्तारै शान्त भएर सास फेर्न बानी बसाल्न सक्छौँ, ह्याबिचुअल हुन्छौँ हामी। बिस्तारै तान्यो, भित्र हतार गर्नु पर्दैन, एकछिन रोक्नुपर्छ। एकछिन रोकिसकेपछि हामी त्यसपछि फेरि बिस्तारै बाहिर पठायो, बाहिर पठाइसकेपछि फेरि रोक्यौँ। 20-30 सेकेन्ड जति तपाईँ गर्न सक्नुहुन्छ एभरेजमा। जोसँग राम्रो क्यापेसिटी छ उसले मिनटौँसम्म गर्छ, बाहिरै रोक्ने, भित्र रोक्ने। त्यसरी गरिसकेपछि के हुन्छ भने त्यहाँनिर अक्सिजन राम्रो हुन्छ। यो ब्रिदिङ टेक्निकहरू धेरै छन्, एउटा यो राम्रो त्यो नराम्रो म केही पनि भन्दिनँ। त्यसपछि अर्को एउटा छ तपाईँको खाना के खानुहुन्छ, नम्बर 4 मा आउँछ खाना, 3 नम्बरको ब्रिदिङ पछि खाना तपाईँ के खानुहुन्छ। हेर्नुहोस्, हामीलाई मिठो मिठो खाना चाहिँ धेरै नै मनपर्छ, हामी जिब्रोलाई ध्यान दिन्छौँ, तर शरीरलाई वास्तवमा चाहिएको के हो, शरीरलाई जुन केमिकल चाहिएको छ त्यो केमिकल बनाउनको लागि त्यो खाना हामी दिने हो। त्यो खाना भित्र हालिसकेपछि तपाईँको चुलोमा के हाल्नुहुन्छ, त्यहाँनिर के के हाल्नुहुन्छ, त्योसँग कुनै पनि मतलब छैन। जब त्यो खाना तपाईँ आफ्नो मुखभित्र हाल्नुहुन्छ, जब तपाईँको त्यो पेटमा जान्छ, त्यतिखेर त्यसले कुन केमिकल बनाउँछ, तपाईँलाई चाहिने केमिकल बनाउँछ कि नचाहिने केमिकल बनाउँछ, त्यसमा यदि तपाईँ केयरफुल हुनुहुन्छ, त्यसमा तपाईँ यदि ध्यान दिनुहुन्छ, त्यसमा तपाईँ कन्सियस हुनुहुन्छ भने, बुद्धले के भन्नुहुन्छ, कन्सियसनेस सबभन्दा ठुलो कुरो हो। कन्सियस हुनुहुन्छ कि होइन, मैले यो पठाएँ भने यो गएर यो हुन्छ, त्यो पठाएँ भने त्यो गएर त्यो हुन्छ। र हाम्रो एनर्जी, तपाईँलाई लाग्ला कि मैले काम गरेँ भने मेरो एनर्जी खर्च हुन्छ, अरू बेला हुँदैन, तर पचाउनको लागि आधा जति एनर्जी हाम्रो खर्च हुन्छ, जुन हामीसँग शक्ति छ नि। अनि त्यो शक्ति तपाईँको पचाउने काममा लागिसकेपछि जुन रोग विरुद्ध लड्नुपर्ने शक्ति हुन्छ नि, त्यो घट्छ। हेर्नुहोस्, तपाईँसँग खल्तीमा भएको पैसाले अनावश्यक चिज धेरै किन्नुभयो भने जब आवश्यक हुन्छ नि, जब बिल तिर्नुपर्ने हुन्छ, त्यतिखेर त हुँदैन पैसा, त्यतिखेर अब तपाईँको बत्ती काटिन सक्छ, तपाईँ खान पाउनुहुन्न। यहाँ पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, हामी अनावश्यक कुरा यति लोड गर्छौँ आफ्नो पेटभित्र कि त्यसलाई पचाउनको लागि हाम्रो आधाभन्दा धेरै शक्ति खेर जान्छ, अनि हामीसँग रोग विरुद्ध लड्ने शक्ति नै हुँदैन, हामी कसरी लड्ने? र त्यो गरिसकेपछि पनि आवश्यक जुन तपाईँको शरीरलाई चाहिने केमिकल तयार गर्नुपर्ने हो नि, रसायन तयार गर्नुपर्ने हो नि, त्यो तयार हुँदैन। भनेपछि त्यो तयार नहुँदा हामी गएर के गर्छौँ, डाक्टर कहाँ जान्छौँ, डाक्टरले नाप्नुहुन्छ, अनि डाक्टरले नापिसकेपछि उनीहरूले थाहा पाउँछ कि यो कुरा घटेको छ, त्यो कुरा घटेको छ, र त्यो घटिसकेपछि अब के गर्ने त, बाहिरबाट दिनु पर्यो, औषधिको रूपमा दिनु पर्यो, अनि औषधि प्रेसक्राइब गर्छ, अनि हामी त्यो खान्छौँ र त्यसलाई ब्यालेन्स गर्नतिर लाग्छौँ। तर त्यो कुरा तपाईँको भित्रै बन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ। हामी त्यता नबनाएर हामी अनेक गल्ती गर्छौँ, के के गर्छौँ र बाहिरबाट औषधि हाल्छौँ, जुन कि कतिको कसलाई काम गरेको छ त्यो म डिस्कस गर्न चाहदिनँ। धेरैलाई गर्छ, धेरैलाई गर्दैन।
त्यसपछि यो जुन हामी र फुडकै कुरा गरौँ, यसमा अब त्यो खाना के खानु पर्यो भने र फुड खानु पर्यो। हेर्नुहोस्, पकाएर खाने बानी चाहिँ राम्रो होइन, यसले हाम्रो शरीरलाई राम्रो गर्दैन। र फुडमा पनि भेजिटेबल होइन, अनि जुन फ्रुट्स त्यो चाहिँ हामी खान सक्छौँ। जस्तै हामी देख्छौँ कि बाख्रा बाख्रीहरू पनि खसी भए, त्यसपछि गाई गोरुहरू पनि घाँस मात्रै खान्छन् उनीहरू। हामीमध्ये कतिजनालाई त कस्तो एउटा भ्रम छ भने उनीहरू प्रोटिन खाँदैन, तर उसको जिउमा कति धेरै मासु हुन्छ, कति धेरै प्रोटिन हुन्छ, त्यसैले प्रोटिन पुगेन, मेरो यो कार्ब मात्रै भयो, यो मात्रै भयो, त्यो मात्रै भयो। हाम्रो बडी यति इन्टेलिजेन्ट छ कि त्यसले एउटै कुरालाई डिफ्रेन्ट चिजमा कन्भर्ट गर्न जानेका हुन्छ। तर पनि हामीले कुन फर्ममा उसलाई दिँदाखेरि बेटर हुन्छ त, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। जसमा कि र फर्म, र फुड, नपकाएको खाना चाहिँ सबभन्दा बेस्ट हो। यदि हामी त्यसरी खान सक्यौँ भने रोग धेरै टाढासम्म वरिपरि कहीँ पनि पर्ने चान्स हुँदैन। त्यो बाहेक हामी पिउने बेला पानी कसरी पिउँछौँ? पानी पिउँदाखेरि पानीमा यो कागती निचारेर जुन पिउने गऱ्यौँ भने त्यसले हाम्रो पानीलाई अल्कलाइन बनाउँछ। र हेर्नुहोस्, हाम्रो बडीमा एसिड रिफ्लक्स जुन हुन्छ नि, एसिड रिफ्लक्स भएर नै हामी दुःख पाउँछौँ। शरीरमा जति पनि कम्प्लिकेसन्सहरू आउँछ त्यसमा धेरै अवस्थामा एसिडिक नेचरले गर्दा शरीरमा जुन रियाक्सनहरू हुन्छ त्यसमा एसिडिक नेचरले गर्दाखेरि हुने भएकोले यदि हामीले हाम्रो शरीरलाई अल्कलाइन बनाउन सक्यौँ भने, जसको लागि कि न्यानो पानीमा थोरै कागती हालेर, लेमन हालेर त्यसलाई हामी पियौँ भने, त्यसमा थोरै बेसार मिसाइदियौँ भने, मैले गर्दाखेरि त्यसरी गर्छु, म तपाईँसँग सेयर गरिराखेको छु, तपाईँलाई इच्छा लाग्यो भने गर्न सक्नुहुन्छ र त्यसबाट फाइदा लिन सक्नुहुन्छ। त्यसपछि नम्बर 4 हामी र फुडको कुरा गरिसकेपछि नम्बर 5 हामी एनिमाको कुरा गर्छौँ। एनिमा भनेको तपाईँ धेरैले सुन्नुभएको होला, धेरैलाई थाहा होला, धेरैले प्रयोग गरिराख्नु भएको होला। यो एनिमा भनेको के हो भने हाम्रो मलद्वार मार्फत पानी भित्र हालेर तपाईँको तल्लो पेटलाई सफा गर्ने, तल्लो पेटलाई सफा गर्ने। तल्लो पेट भन्नाले अब लेडिजमा जाँदाखेरि त्यो अर्कै अर्थ लाग्छ, गर्भाशयतिरको अर्थ लाग्छ, तर हाम्रो यो जुन मलद्वार हुन्छ नि, मलद्वार थ्रु यो लोवर इन्टेस्टाइन हुन्छ, त्यसलाई सफा गर्ने। त्यसलाई किन सफा गर्नुपर्छ भनेर म भन्छु। हामी जसरी दिनदिनै नराम्रा खानेकुराहरू, तैलिए खानाहरू खान्छौँ, त्यो सबै गएर त्यो भिलाइ हुन्छ एउटा। अनि हामीले देखेका छौँ यो भिलाइ कस्तो हुन्छ भने तौलियाको जस्तो सानो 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 त्यो ऊहरू आएको, त्यहाँबाट खानामा गएको तत्त्वहरूलाई सोसेर हाम्रो शरीरमा पुर्याउने हो। तर त्यो यति फोहोर हुन्छ, यति काई लाग्छ त्यहाँनिर कि त्यसले तान्नै सक्दैन, जति पनि जान्छ बाहिर निस्किन्छ। अनि हामी भन्छौँ नि, जति खुवाए पनि जे गरे पनि मेरो बच्चालाई या मलाई त केही फरकै पर्दैन, फाइदै हुँदैन, खाएको खाइ छ तर जिउमा लाग्दैन। त्यो नलाग्ने कुरा के भएको हुन्छ भने त्यहाँनिर भित्र यति धेरै त्यो लेउ जम्छ कि फोहोर खानेकुराहरूले गर्दाखेरि। अनि त्यसको लागि हामीलाई क्लिन्जिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो क्लिन्जिङ फुडबाट पनि हुन्छ, जुन हामीले र फुड भन्यौँ त्यो माथिबाट गयो भने त्यसले क्लिन्जिङ गर्छ, सफा गर्छ। त्यो बाहेक पनि त्यहीँनिर पानी पठाएर पनि क्लिन्जिङ गर्न सकिन्छ, जसको लागि कि एनिमा एकदमै लाभदायक हुन्छ। र यो तपाईँहरूले गुगल गर्नुभयो, युट्युबमा गएर हेर्नुभयो कसरी प्रयोग भने त्यहाँनिर चारैतिर यस्ता भिडियोहरू भेट्नुहुन्छ कि कसरी तपाईँ एनिमा लिन सक्नुहुन्छ। र यो एनिमा तपाईँको आफ्नै घरमा पनि पाइपहरूबाट बनाउन सक्नुहुन्छ र यदि किन्नुहुन्छ भने अनलाइन जहाँ पनि एभाइलेबल हुन्छ, गुगल गरेर हेर्नुभयो भने त्यहाँनिरबाट तपाईँ किनेर, त्यो धेरै महँगो पनि हुँदैन, $5 लिएर $2 लिएर माथि जति पनि पाउँछ त्यस्तो किनेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले मैले भने 5वटा तरिकाहरू, meditation, cold exposure, breathing technique, त्यसपछि हाम्रो खानेकुरामा र खाना खाने, फलफुल सागसब्जी धेरै खाने र एनिमा लिने, यी 5वटा कुराहरू मैले आज मेरो भिडियोमा, इङ्ग्लिसमा बनाएको भिडियोमा पनि राखेको छु। तर दुईटा कुराहरू जुन कि मुख्य छन् त्यसलाई पनि आज मैले समावेश गर्दैछु। त्यसपछि सेनिटाइजेसन आउँछ। हेर्नुहोस्, हामीले हाम्रो हातलाई सेनिटाइज कति गर्छौँ त? अब कति धेरैजनाले तपाईँहरू गाउँमा बसेका मानिसहरूले भन्नुहोला सेनिटाइजर किन्न गाह्रो छ, पाउँदैन। हो, सेनिटाइजर किन्न गाह्रो छ, पाउँदैन, तर नरिवल तेल सबैको घरमा हुन्छ। हेर्नुहोस्, पसल पसलमा पाउँछ। एउटा नरिवल तेल किन्नुभयो भने त्यसले तपाईँलाई महिनौ सेनिटाइज गर्न पुग्छ। र नरिवल तेल चाहिँ बेस्ट एन्टिब्याक्टेरियल, ब्याक्टेरियाहरूलाई खत्तम गर्ने राम्रो औषधि हो। हेर्नुहोस्, यसमा औषधि गुण छ। त्यसमा अझ तपाईँले बेसार सेसार मिसाएर कहिलेकाहीँ लगाउनु भयो भने, हनीसनी मिलाउनु भयो भने झन् राम्रो हुन्छ। अझ तपाईँहरू माझ त्यो चिराइतो सिराइतो के के हुन्छ नि, त्यसले पनि गर्न सकिन्छ। त्योभन्दा पनि एलोभेरा हुन्छ, घृतकुमारी भनेर गाउँघरतिर भनिन्छ। एलोभेराको एउटा बोट तपाईँ किन्नुभयो 5-10 रुपियाँमा कहीँबाट, अनि ल्याएर हाल्नुभयो भने त्यसलाई काट्दै त्यसैबाट पनि सेनिटाइज गर्न सक्नुहुन्छ। सो धेरै तरिका छ आफ्नो हातलाई सेनिटाइज गर्ने, किनभने यो हातले नै अरूतिर छुन्छ, छोएपछि त्यो तपाईँको सम्पर्कमा आउँछ, सम्पर्कमा आइसकेपछि तपाईँमा सर्छ। भनेपछि यसरी तपाईँ सेनिटाइज पनि गर्न सक्नुहुन्छ। सेनिटाइज नम्बर 6 मा आउँछ, सेनिटाइज गर्नै पर्छ। सेनिटाइज गरेन भने धेरै रोगहरू सर्ने सम्भावना हुन्छ। यसलाई हामी यसरी रोक्न सक्छौँ। अब नम्बर 7 मा यी कुराहरू छुँदै नछुने र त्यो सँगसँगै अलिकति जुन स्वास्थ्य सम्बन्धी जुन टिप्सहरू छ त्यसलाई हामीले ध्यान दिने। भनेपछि 7 नम्बरमा छुँदै नछुने कुराहरू के हो भने हातले आँखा चाहिँ कहिले पनि नछुने। हेर्नुहोस्, आँखाबाट जुन आँसु आउँछ नि, त्यो आँसुमा ब्याक्टेरियाहरू हुन्छ र त्यहाँबाट सर्ने चान्सेस पनि धेरै हुन्छ। भनेपछि हामी कहीँ छोएर भएको ब्याक्टेरिया यदि आँखा छोयौँ भने त्यहाँबाट सजिलै सर्न सक्छ। नम्बर 1, नाक कोट्याउने, नाकको भित्र हालेर नाक कोट्याउने, जिब्रोमा हात लगाएर पाना पल्टाउने, के के गर्ने, मुखभित्र हाल्ने। त्यो बाहेक पनि पिसाब फिर्न जाँदाखेरि जननेन्द्रिय छुने हामीले हाम्रो हातमा जुन कि पहिलादेखि नै सङ्क्रमित हुन्छ, अनेक कीटाणुहरू हुन्छ, अनि हामी हातै नधोइकन गएर पहिला पिसाब फेर्छौँ अनि हात धुन्छौँ, होइन? भित्र गइसकेपछि पिसाब फेर्न सुरु गर्नुभन्दा अगाडि हामीले हात धुनुपर्छ। हेर्नुहोस्, त्यो भयो भने हाम्रो हात सफा हुन्छ र सफा हातले मात्रै हामीले जननेन्द्रिय चलाउनु पर्छ, किनभने त्यहाँबाट सर्ने सम्भावना धेरै हुन्छ। हेर्नुहोस्, यी कुराहरू हामीले कहिले पनि छुनु हुँदैन। र अहिले जुन अवस्था छ, चारैतिर हामी देख्छौँ कसैलाई खोकी लागेको छ, टाउको दुखेको छ, रुघा आएको छ, श्वास फेर्न गाह्रो भएको छ, जिउहरू धेरै दुखेको छ। यस्ताहरूसँग हामीले धेरै लसफस गर्नु हुँदैन, हामीले केयरफुल हुनुपर्छ। नाकमा मास्क लगाउने, के के गर्ने जुन छ त्यो त छँदैछ, त्यो त गर्नै पर्छ। त्यो बाहेक पनि सकेसम्म भिडभाडमा अनावश्यक नजाने, जानै पर्यो भने यी कुराहरू वाच गर्ने कि कोही मेरो वरिपरि त्यस्तो मान्छे त छैन जसमा छोइयोस्, ऊ होस्। र यदि हामीले यी सब कुराहरू अपनायौँ भने यो जुन अहिलेको यो भाइरल सङ्क्रमण छ, कोरोनाले गर्दाखेरि जुन अवस्था आएको छ, त्यसबाट हामी धेरै हदसम्म आफूलाई जोगाउन सक्छौँ र आफ्नो वरिपरिका साथीभाइ, आफ्ना जति पनि सम्बन्धी, चिनजान, परिचित अपरिचित सबलाई हामी जोगाउन सक्छौँ। र यो सबभन्दा ठुलो धर्म हो, यो एउटा हाम्रो अभियान हो। यो अभियानमा हामी लागौँ। सोसल मिडियाले हामीलाई आज मौका दिएको छ कि हामी आफ्नो इन्फर्मेसन एक अर्कामा सार्न सक्छौँ र एक अर्कालाई यो इन्फर्मेसन दिएर हामी एक अर्कालाई मद्दत गर्न सक्छौँ। मैले भनेका यी सब कुराहरू तपाईँ आफ्नो साथीभाइमा अवश्य सेयर गर्नुहोला। यही नै मेरो तपाईँहरूसँग रिक्वेस्ट हो, जति सक्नुहुन्छ सेयर गर्नुहोस् र मैले भनेका कुराहरू ज्ञानमा मात्रै सीमित नगरेर जीवनमा एप्लाई गर्नुहोस्। म ग्यारेन्टी त गर्दिनँ, ग्यारेन्टी तपाईँको कर्मले गर्छ। यदि तपाईँको कर्म ग्यारेन्टेड हो भने रिजल्ट पनि ग्यारेन्टेड हुन्छ।
यदि तपाईँ काम गर्नको लागि पछि पर्नुहुन्न भने रिजल्ट पनि तपाईँ पाउनुहुन्छ। यति म भन्छु। तपाईँहरू सुखी हुनुहोस्, खुसी हुनुहोस्, निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस्, दीर्घायु हुनुहोस्। यही नै मेरो शुभकामना छ। यो टिप्स आफू पनि प्रयोग गर्नुहोस्, आफ्ना परिवारका सबैलाई प्रयोग गर्न लगाउनुहोस्। कुनै विशेष प्रश्न तपाईँहरूलाई छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, या त यसै नम्बरमा फेसबुकमै पनि तपाईँहरू मसँग सम्पर्कमा आएर गर्न सक्नुहुनेछ। यदि यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने पनि तल लिङ्क छ, त्यो लिङ्क मार्फत तपाईँहरू केही क्वेसन, केही आफ्नो जिज्ञासा छ भने मलाई पठाउन सक्नुहुन्छ। यो मेरो गफ थिएन, हेर्नुहोस्, यो मेरो जीवनभरिको अनुभव थियो। र यसरी हामी यो सबै उपलब्धि गर्दा गर्दै एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने हामी फिजिकली एकदमै एक्टिभ हुनुपर्छ। एक्सर्साइज सबभन्दा ठुलो कुरो हो, हेर्नुहोस् है। एक्सर्साइज चाहिँ हामी गर्नुपर्छ। एक्सर्साइजलाई हामीले जीवनबाट निकाल्न सक्दैनौँ। यदि मान्छे एक्टिभ छ भने उसलाई धेरै कुराहरूबाट उसले आफूलाई जोगाउन सक्छ, रोगहरू पनि उसको नजिक आउँदैन। सो डेफिनेटली एक्सर्साइज, जसको लागि योगा पनि धेरै राम्रो कुरा हो। र तपाईँहरूसँग मैले सेयर पनि गरेको छु धेरैचोटि कि योगा त मैले 10 वर्ष हुँदादेखि सुरु गरेको थिएँ, पछि अहिले आएर त्यति धेरै गरेको छैन, किनभने अरू अरू कुराहरू धेरै मैले गर्न थालेपछि योगालाई त्यति समय मैले दिइनँ। तर योगा पनि नगर्ने, अरू पनि नगर्ने हुनु भएन। योगा एक्सर्साइजहरू गर्नुभयो भने that also makes lot of difference. So नमस्ते, फेरि भेटौँ।